नमस्कार, म हुँ ताराप्रसाद सापकोटा। सदाको जस्तै आज पनि एक प्रेरणादायी सन्देश लिएर उपस्थित भइसकेको छु। मलाई आशा छ यो सामग्रीबाट यहाँहरूको जीवनमा पनि सकारात्मक ऊर्जा प्राप्त हुनेछ। आदरणीय साथीहरू, मानव जीवनको भोगाई र सिकाइमा धेरै कुराहरू आउने गर्छन्। सामान्यतः हामीले ती विषयवस्तुलाई, ती कुराहरूलाई, ती अवस्थाहरूलाई हामीले गौण रूपमा लिने गर्छौँ। तर तिनै कुराहरूले, तिनै विषयवस्तुले, तिनै हाम्रा कार्यव्यवहारहरूले हाम्रो जीवनमा महत्त्वपूर्ण भूमिका खेलिरहेका हुन्छन्। ती के के हुन सक्छन् त? आज भने मैले 5वटा बुँदामा यी विषयवस्तुमा यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। नम्बर 1 मा रहेको छ एक्लोपन। हामी कहिलेकाहीँ एक्लो हुन सक्छौँ। त्यो बेलामा हामीलाई अत्यन्त असजिलो महसुस हुन्छ। यद्यपि त्यो भित्र पनि हामीले केही सफलताका लागि ऊर्जाहरू प्राप्त गर्न सक्छौँ। त्यति बेला हामी हाम्रो एक्लो संसारमा रमाइरहेका हुन्छौँ या एक्लो संसारमा हामी जिइरहेका हुन्छौँ। यति बेला हामीले हाम्रा कार्यव्यवहारहरूलाई आत्मसमीक्षा गर्ने अवसर मिल्छ। हामीमा आत्मविश्वास बढ्ने अवस्था रहन्छ। हामीमा दृढता बढ्ने वातावरण सिर्जना हुन्छ। कहिलेकाहीँ हामीले आफूले जीवनमा गरेका, विगतमा गरेका काम कारबाहीहरूको बारेमा गम्भीर भएर आत्मसमीक्षा गर्न सक्छौँ। जति बेला हामीलाई कुनै पनि वातावरणले, कुनै पनि बाहिरी प्रभावमा हामी पर्दैनौँ, हामी एक्लै हुन्छौँ, त्यति बेला हाम्रो आत्मसमीक्षा गर्न अत्यन्तै सहज वातावरण भइरहेको हुन्छ। 2 नम्बरमा रहेको छ हामीसँग भौतिक तथा अभौतिक थुप्रै वस्तुहरू रहने गर्छन्। आदरणीय साथीहरू, हाम्रो सुन्दरता, हाम्रो धन क्षणिक समयको लागि मात्रै हुन्। हामीले हाम्रा वरिपरि रहेका हाम्रा जति पनि सम्पत्तिहरू छन्, जति पनि सेवा प्रवाह गर्ने साधनहरू छन्, ती क्षणिक हुन्। त्यस कारणले गर्दा हामी त्यसैमा अहमता देखाउनु पर्ने कुनै जरुरत रहँदैन। 3 नम्बरमा रहेको छ रिस, आवेग, जुन हरेक सजीव प्राणीमा मनोगत रूपमा, अदृश्यात्मक रूपमा रहने गर्छ। कतिपय मानिसहरू शान्त स्वभावका पनि हुने गर्छन् भने कतिपय मानिसहरूमा उग्रता, रिस, डाहा, ईर्ष्याको मनोभावना अत्यन्तै उच्च रूपमा पनि हुने गर्छ। यसले हामीलाई हाम्रो जीवन पद्धतिमा अत्यन्तै नकारात्मक प्रभाव पारिरहेको हुन्छ। रिसलाई सकेसम्म हामीले त्यसलाई उल्ट्याउन सक्यो भने हाम्रो जीवन पद्धति, हाम्रो दिनचर्या सहज ढङ्गले अगाडि बढ्ने गर्छ। हामीले कल्पना गर्दैनौँ, जो मानिससँग सकारात्मक सोच छ उसका शरीरका हरेक अङ्ग प्रत्यङ्गहरू सही रूपमा गतिशील भइरहेका हुन्छन्, सही रूपमा चलायमान भइरहेका हुन्छन्। यदि हामीमा मानसिक रूपमा नकारात्मक बोध छ, नकारात्मक सोच छ, मानसिक रूपमा हामी चिन्तित छौँ, हामीलाई कुनै व्यवहारप्रति, कुनै व्यक्तिप्रति हामीलाई रिस छ भने हाम्रो जीवन पद्धति स्वाभाविक रूपमा गलत ढङ्गले चलिरहेको हुन्छ। यसर्थ सकेसम्म हामीलाई रिसलाई उल्ट्याउन सक्यौँ भने हामी सबै मानिसहरूसँग समान रूपमा सहज ढङ्गले हाम्रो दैनिकी सजिलैसँग चलाउन सक्छौँ। दुखी, हामी कहिलेकाहीँ दुखी हुन्छौँ। हामी कहिलेकाहीँ बढी महत्त्वाकांक्षी पनि हुन सक्छौँ। हामी लक्ष्यमा पुग्नको लागि, हाम्रो उद्देश्यमा पुग्नको लागि हामी बढी महत्त्वाकांक्षी पनि हुन सक्छौँ, बढी आतुर पनि हुन सक्छौँ। मानिस सधैँभरि सफल भइरहन्छ भन्ने छैन। सफलता गन्तव्य होइन, केवल यात्रा हो। हामी आज कतिवटा स्टेप चढ्दैछौँ, भोलि कतिवटा चढ्छौँ, पर्सि कतिवटा चढ्छौँ, दिनहुँ चढ्दै गर्दाका अवस्थाहरूमा, दिनहुँ रूपमा अगाडि बढ्दै गरेका आयामहरूमा कहिलेकाहीँ अप्ठ्यारो परिस्थिति पनि सिर्जना हुन सक्छ, हामी दुखी हुन सक्छौँ। त्यति बेला हाम्रो भावनात्मक शक्ति मजबुत हुनुपर्छ। हामी हाम्रो बोलीमा, हाम्रो व्यवहारमा, हाम्रो विचारमा सरलता आउनु जरुरी छ। दुःखपछि सुख र सुखपछि दुःखको अवस्था सहज ढङ्गमा प्राकृतिक रूपमा नै आउने गर्छ। यसर्थ हामीले हाम्रो भावनात्मक नियन्त्रणमा, भावनात्मक रूपमा हामी नियन्त्रित हुन जरुरी छ। अन्तिममा 5 नम्बरमा रहेको छ साथी। हाम्रो जीवनमा विभिन्न पेसा व्यवसायमा लाई अपनाउने क्रममा हामीसँग थुप्रै साथीहरूसँगको भेटघाट, चिनजान पहिचान हुने गर्छ। स्वाभाविक रूपमा एउटै उमेर समूहका मानिसहरू बिचको एउटा आत्मीयतालाई हामी साथी भन्ने गर्छौँ। जति बेला हामी हाँसो ठट्टा मजाक पनि गर्ने गर्छौँ, तर ठट्टाको सट्टा गहन र गम्भीर विचार हामी व्यक्त गर्न सक्यौँ भने त्यो बढीभन्दा बढी प्रभावकारी हुन सक्छ। हामीले बोलेको बोली फिर्ता हुँदैन। कहिलेकाहीँ हामीले अन्जानमा बोलेको बोलीले, हाँसो ठट्टा मजाक गर्ने सन्दर्भमा बोलेका ती विचारहरूले, ती भावनाहरूले अत्यन्त मिल्ने साथीको पनि हृदय गहिरो गरी दुख्ने गर्छ, जुन कुरा हामीले सहजै महसुस नगरिरहन सक्छौँ, जुन कुरा बोली फिर्ता भएर आउँदैन। हामी बोल्न त बोल्छौँ, कुनै विषयवस्तुलाई चिनाउने सन्दर्भमा, कुनै विषयवस्तुलाई बुझाउने सन्दर्भमा हामीले धेरै कुराहरू गर्ने गर्छौँ। यद्यपि त्यो कुराहरू सँगसँगै, त्यो विषयहरू सँगसँगै हाम्रा अभिव्यक्तिहरूले, हाम्रा बाणीहरूले छिमेकी कोही साथी, छिमेकी कोही इष्टमित्रहरूको हृदय दुख्ने गरी हामी बोल्नु हुँदैन। यो कुरालाई भने हामीले जिब्रोलाई नियन्त्रण गरेर राख्नुपर्छ भन्ने कुरालाई हामी अलि बढी अभ्यस्त हुनु जरुरी छ। आदरणीय साथीहरू, तपाईँलाई मेरो युट्युब च्यानल ताराप्रसाद सापकोटामा पोस्ट भएका विभिन्न प्रेरणादायी सन्देशहरू कस्तो लाग्दैछ? जस्तो लाग्दैछ त्यस्तै सुझाव, सल्लाह तथा प्रतिक्रिया दिन भने नबिर्सनुहोला। मेरो युट्युब च्यानल ताराप्रसाद सापकोटालाई सब्सक्राइब गरिदिनु हुन पनि म सविनय अनुरोध गर्दछु। बेल आइकनलाई छोएर यी र यस्तै खालका प्रेरणादायी सन्देशहरू आफ्ना इष्टमित्र साथीभाइहरूसँग पुर्याउन चाहनुहुन्छ भने सेयर गर्न भने नबिर्सनुहोला भन्ने अनुरोधका साथ आजको यो बसाइबाट भने म छुट्टिने अनुमति चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।